नमस्कार सम्पूर्ण साथीहरूलाई। र धेरैजना लगानीकर्ता साथीहरूले एउटा प्रतीक्षा गर्नुभएको जुन मौद्रिक नीति थियो, मौद्रिक नीतिको पहिलो समीक्षा, पहिलो त्रैमासिक समीक्षा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सार्वजनिक गरेको छ। आज भर्खरै मात्र चाहिँ सार्वजनिक गरिसकेको छ। अब यसमा के के कुराहरू आए, के के कुराहरू आएनन्, अथवा के राम्रो आयो के नराम्रो आयो, समीक्षा आखिरमा समीक्षालाई पनि समीक्षा गर्दाखेरि कस्तो रह्यो त, यसले अन्ततोगत सेयर मार्केटलाई कस्तो प्रभाव पार्ला र भोलि र आगामी दिनमा सन्डे मन्डेबाट मार्केटलाई चाहिँ कस्तो असर गर्ला भनेर धेरैजना साथीहरूको चासो हुनु स्वाभाविकै हो। त्यसकारणले यो मौद्रिक नीतिको समीक्षामा के के कुराहरू छन्, के के कुराहरू हाइलाइटेड गरिएको छ अथवा के कस्तो छ, सबै कुराहरू म तपाईँहरूलाई बताउनेछु र लास्टमा मेरो आफ्नो धारणा पनि तपाईँहरूलाई व्यक्त गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला, किनभने यो मौद्रिक नीतिले नै एउटा देशको इकोनोमिक पोलिसीलाई चाहिँ गाइडलाइन्स गर्छ, अर्थतन्त्रलाई गाइडलाइन्स गर्छ र अर्थतन्त्रभित्र पनि सेयर मार्केटलाई पनि प्रभाव नपार्ने कुरा भएन, हैन। अब ओभरअलमा अहिले अब जुन साउनमा यसले मौद्रिक नीतिको समीक्षा, मौद्रिक नीति सार्वजनिक भएको थियो, त्यसैको पहिलो समीक्षा फर्स्ट रिभ्यू चाहिँ अहिले राष्ट्र ब्याङ्कले चाहिँ सार्वजनिक गरेको छ। अब यसमा अहिलेको हेर्नुहुन्छ भने जम्मा 7 पेजको मात्र छ, पेज पनि एकदमै थोरैमा गरेको छ है। फेरि तपाईँले लगाउनु होला थोरै र धेरै पेजले के गर्छ र भन्ने कुराहरू हुनसक्छ। विगतमा एकदमै लामो रिभ्यूहरू गरिन्थ्यो, धेरै फेरबदलहरू गरिन्थ्यो, तर यसपालि चाहिँ त्यस्तो रिभ्यू चाहिँ देखिएन है, त्यस्तो रिभ्यू देखिएन। एउटा सामान्य चाहिँ हिसाबले चाहिँ रिभ्यू गरेको देखिएको छ, जुन कुरा म तपाईँलाई अब बिस्तारै व्यक्त गर्दैछु। जम्मा 7वटा पृष्ठमा छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने अब फर्स्टमा यसले 80, 81, 82 को मौद्रिक नीतिको प्रथम समीक्षामा यो पृष्ठभूमिहरू विभिन्न कुराहरू लेखिएको छ, जहाँ के भनिएको छ भन्दा मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक नीति व्यवस्था गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ र 81 असोज महिनासम्म खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि 7.18% र गैर खाद्य समूहहरूको चाहिँ 3.78% रही वार्षिक बिन्दुमा उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ भनेको छ। जुन पहिला मौद्रिक नीतिको समीक्षामा 5% को हाराहारी ल्याउने भनेर जुन मौद्रिक नीति सार्वजनिक गरिएको थियो त्यो चाहिँ मेन्टेन भएको छ अथवा लेस देन 5% नै छ, 4.2 छ र एभरेजमा हेर्नुहुन्छ भने 4.82% छ र मुद्रास्फीति चाहिँ ठिक छ, इन्फ्लेसन ठिक छ भन्ने अर्थमा चाहिँ यसले देखाएको छ है। यो पनि एउटा पोजिटिभ पक्ष हो। त्यस्तै अर्को तपाईँले चौथो नम्बर बुँदामा हेर्नुहुन्छ भने मौद्रिक नीतिको उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैङ्क ब्याजदर 7.5बाट 6.5% र नीतिगत 5.5बाट चाहिँ 5% कायम गर्ने नीति व्यवस्था कार्यान्वयन आएको छ। जुन पहिला कार्यान्वयन गर्ने भनेको थियो त्यो कार्यान्वयन आएको छ भनेको छ, त्यही कुरालाई निरन्तरता दिएको छ है, त्यही कुरा भइराखेको छ है भनेको, यो नयाँ होइन है। अनि आर्थिक वर्ष 81/82 को पहिलो त्रैमासिकमा बैङ्क तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्ब्याङ्क दर 3% कायम रहेको छ भनेको छ। त्यो पनि पहिलाको कुरा चाहिँ जे छ त्यही निरन्तरता छ, त्यो कुरा लागू भएको छ भन्ने अर्थमा चाहिँ यसले जनाउँछ। यसमा नयाँ कुरा चाहिँ केही पनि छैन है। अब अलि तलपट्टि त हामीहरू जानियो भने के छ त भन्दाखेरि अलि बुँदा नम्बर 30-31 पोइन्टतिर म तपाईँलाई देखाउँछु है। अरू धेरै कुराहरू, त्यति धेरै कुराहरू पनि छैन, ओभरअल आर्थिक कुराहरूलाई चाहिँ यसले समावेश गरिएको छ हैन। त्यस पछाडि पख्नु है त, ल यहाँ हेर्नु है। अब 31 नम्बर बुँदामा चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म मुद्रास्फीति लक्षित सीमामा रहेको, जुन अघि मैले पढेर सुनाएको थिएँ, रहेको छ। भारतमा पछिल्लो समय खाद्य वस्तुहरूको मुद्रास्फीतिको चाप पर्न गई विगतमा 2 महिनादेखि समग्र मुद्रास्फीति बढेको छ। अधिकांश केन्द्रीय बैङ्कको नीति दर घटाउन सुरु गरेको अवस्थामा समेत मुद्रास्फीतिको चाप कायम रहने कारणले भारतीय रिजर्भ बैङ्कको नीतिगत दरलाई यथावत राख्दै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको स्थिर रहन गई गैर खाद्य वस्तुहरूको मूल्यमा भने थप चाप नपर्ने अनुमान गरिएको छ। 80, 81, 82 को वार्षिक औसत मुद्रास्फीति चाहिँ 5% को सिमाना अनुमान गरिएको छ भनिएको छ, जुन अहिलेको कुराहरूलाई चाहिँ ख्याल गरिएको छ, त्यो कुरा ठिकठाकै छ। अब नीतिगत व्यवस्थाहरू केही चेन्ज गरेको छ कि भन्ने कतिलाई लाग्न सक्छ, त्यो केही पनि छैन। मौद्रिक नीतिको विद्यमान नीति दर 5%, ब्याजको करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा चाहिँ रहेको निक्षेप सङ्कलनको दरलाई 3% र ब्याज दर करिडोर अन्तर्गतको माथिल्लो सीमा रूपमा रहेको बैंकको दरलाई 6.5% यथावत राखिएको, जुन पहिला जुन थियो त्यही कुरालाई चाहिँ यथावत रूपमा चाहिँ मौद्रिक नीतिमा समावेश गरिएको छ है। अन्तमा भनिएको छ खासै केही ठुलो कुरा छैन। मौद्रिक नीति कार्यदिशालाई निरन्तरताबाट मूल्य स्थिर र बाह्य क्षेत्रमा स्थायित्व कार्यान्वयन गर्दै आर्थिक क्रियाकलाप विस्थापन थप सहयोग पुग्नेलाई नेपाल सरकारलाई लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा देखिन्छ भनेको छ। यसमा नयाँ कुरा केही पनि छैन साथीहरू। यो मैले तपाईहरुलाई फेसबुक स्ट्याटसमा पनि लेखिसकेको छु। यो एउटा कर्मकाण्डी मात्रै पुरा गरेको छ, नयाँ केही पनि छैन। जस्तै अब मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने थियो, 3 महिनामा गर्नुपर्छ है भनेपछि गर्यो, त्यति मात्र गर्यो, गऱ्यौँ भन्दा गर्यो, त्यति मात्र गरेको छ। जुन मौद्रिक नीतिमा पहिला जुन कुराहरू गरेको थियो त्यही कुरा चाहिँ यथावत भएको छ, ती कुराहरू लागू भएका छन् भन्ने कुरामा चाहिँ यो मौद्रिक नीतिको समीक्षाले हामीलाई प्रश्न पारेको छ। अब यसबाट तपाईहरुले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यसबाट तपाईहरु नेगेटिभ हुनुपर्ने कारण केही छैन, किनभने जे कुरा पहिला नै मौद्रिक नीतिमा लचिलो ल्याएको थियो हैन, अब जुन 20 अर्बको संस्थागत लगानीकर्ताको क्याप हटाएको थियो र कतिपय लगानीकर्ता साथीहरूलाई अहिले यो 15 करोडको क्याप पनि हटाउँछ कि अनि रिस्क वेटेज रेसियो चाहिँ अलिकति घटाउँछ कि भन्ने धेरैलाई लागेको थियो। र हामीलाई पनि के लागेको थियो भन्दा अहिले राष्ट्र ब्याङ्कले जुन ब्याङ्कमा भएको तरलता लिक्विडिटीलाई बारम्बार तानिराखेको छ नि त, प्रत्येक महिना तानिराखेको छ, हो त्यो पैसालाई बजारमा ल्याउनको लागि अलिकति अझ थप लचिलो अवस्था सिर्जना गर्छ कि, त्यो राष्ट्र ब्याङ्कले खिचेको पैसा मार्केटमा आउनलाई चाहिँ अझ सजिलो बनाउँछ कि भन्ने अपेक्षा चाहिँ थियो। तर त्यो अपेक्षा चाहिँ मिट भएको छैन। तर फेरि यसको अर्थ फेरि नेगेटिभ कुरा चाहिँ केही छैन। जस्तै पहिला जुन लचिलो बनाएको मौद्रिक नीति त्यसलाई टाइट गरेको अवस्था पनि छैन, त्यस्तो भएको भए बल्ल त्यसलाई नेगेटिभ मानिन्थ्यो, त्यो नेगेटिभ छैन। अब जुन अवस्थामा अहिले हाम्रो मार्केट चलिराखेको छ त्यही ट्रेन्डलाई चाहिँ कुनै पनि यसले असर नगर्ने देखिन्छ, कुनै पनि असर नगर्ने है, कुनै पनि यसलाई पोजिटिभ असर मौद्रिक नीतिको कारणले मार्केट एकदम ऱ्यापिडली बढेर गयो, ओहो सर्किट ब्रेक लायो भन्ने अवस्थामा पनि छैन, र एकदमै कसिलो मौद्रिक नीति आयो अब मार्केट डाउन ट्रेन्ड हुन्छ कि भन्ने अवस्थामा पनि छैन। जे जस्तो अवस्थामा पहिला थियो त्यही अवस्थामा चाहिँ अहिले मार्केट चाहिँ देखिन्छ, मौद्रिक नीति त्यसैलाई चाहिँ निरन्तरता चाहिँ दिएको अवस्था देखिन्छ। त्यसकारणले अब हामी लगानीकर्ताले अब पक्कै पनि सन्डे केही न केही रियाक्ट त गर्छ मार्केटले हैन, अब त्यो गरेछ, त्यसले नेगेटिभ रियाक्टै गरेछ भने पनि त्यो चाहिँ त्यसमा चाहिँ कुनै तुक छैन। तपाईहरु आत्तिएर डराएर आफ्नो सेयर चाहिँ फाल्नेतिर नलाग्नु होला। प्लेयरहरूले, खेलाडीहरूले के गर्न सक्छन्, यही मौका छोपेर केही न केही नेगेटिभ पोजिटिभ न्युजहरू मार्केटमा फालिदिएर अनि त्यसलाई चाहिँ अलिकति उतार चढाव गर्ने, त्यसलाई भोलाटाइल बनाउने मार्केटलाई प्रयास पनि गर्न सक्छन्। तपाईँहरूले आफूसँग भएको कितालाई मजाले होल्ड गर्नुहोला। यदि घटियाले चाहिँ केही करेक्सन देखिएछ भने तपाईँले थप त्यसलाई चाहिँ खरिद अवसरको रूपमा लिनुहोला, तर आफूसँग भएको कितालाई चाहिँ तपाईँले होल्डै गर्नुहोला। अहिले तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने मार्केट के छ त भन्दाखेरि 2748को रेन्जमा बिहिबार मार्केटले क्लोजिङ दिएको छ। यहाँ अस्ति यो मार्केटको अवस्था देख्दै मैले भनेको थिएँ मार्केट अब मौद्रिक नीति ठिकठाकै आउँछ होला, खासै त्यस्तो धमाका राम्रो नराम्रो भन्दा पनि ठिकठाकै आउँछ होला भन्ने मैले तपाईँहरूलाई सामान्य बताएकै थिएँ। त्यही अनुसार चाहिँ त्यो मार्केटले यो चार्टले पनि देखाइसकेको थियो। मौद्रिक नीति आउनुभन्दा पहिला चार्टले चाहिँ त्यो कुराहरू रिप्रेजेन्ट गरिसकेको थियो। त्यो कारणले गर्दाखेरि पोजिटिभै छ। अहिले 2780को रेन्जमा एउटा रेजिस्टेन्स एरिया थियो, रेजिस्टेन्स लिएको छ। केही घटेर यो ट्रेन्ड लाइनसम्म आउँछ भने पनि तपाईँहरू डराउनु पर्दैन, खरिद अवसरको रूपमा लिनु होला। हामी बुल मार्केटमा छौँ, बुल मार्केटको निरन्तरता हुन्छ। नराम्रो कुरा नहुनु पनि राम्रो हो, त्यस कारणले नराम्रो कुरा मौद्रिक नीतिमा केही पनि आएको छैन, कुनै पनि पोइन्टले चाहिँ मार्केटलाई छोएको छैन है। त्यो कारणले गर्दा ओभरअल हामी त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने कुरा चाहिँ केही पनि छैन। यही सन्देश दिनका लागि तपाईँहरूलाई मैले यो भिडियो प्रस्तुत गरेको हुँ। धेरैजना साथीहरूलाई कौतूहलता लाग्न सक्छ, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। वास्तविक कुरा भनेको यही नै हो। यसले मार्केटलाई नराम्रो असर गर्ने कुरा पनि छैन र राम्रो असर गर्ने नयाँ कुरा पनि केही छैन। जे छ त्यही कुराहरू यथावत छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो तरिकाले मार्केटले अहिले जुन ट्रेन्डमा छ त्यही ट्रेन्ड अनुसार चाहिँ हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।